अस्ति म पनि यसरी नै आएको, ब्यागेले मलाई पनि झन्डै टोको माथि।
हेरेको तपाईँको उसमा।
हेर्नु भएको थियो टिकटकमा?
टिकटकमा हेरेको।
मेरो बुढी को हो नि त?
के पो राई लेखेको छ हौ?
होइन होला।
हो।
त्यो घाउ चोटपटक लाग्ने रहेछ, चिप्लेटी खेल्दाखेरि तल लड्ने रहेछ क्या।
खेल्दाखेरि खुट्टा टाउको मान्छे मर्नु काम पुग्यो।
ल हेर्नुहोस् साथीहरू, अहिले चाहिँ 3 बज्न लागिसक्यो। म चाहिँ तलतिर हिँडेको। राणा त यही बाटो हुँदै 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 जाँदै थियो जङ्गलतिर। म पनि त्यतै हिँड्दै हिँड्दै जानु पऱ्यो राणा दाई भएकोतिर। राणा दाई चाहिँ कहाँ पुगेको छ थाहा छैन। पुरा हल्लिने रहेछ त थियो, पुरा हल्लिने रहेछ। म चाहिँ ठ्याक्क 1 घन्टा घुमेर चाहिँ फर्केर आउनु पऱ्यो भनेर हिँडेको खास चाहिँ। ल खसी बाख्रो बोको सब पालेका छन् यतातिर। ल हेर्नुहोस् है, ए कुखुरा पनि चिङ्ना पनि पालेको छ, चिङ्ना पनि। हेर्नुहोस् साथी हो, धरानमा चाहिँ हिजो अस्तिको दिनदेखि चाहिँ पुरा तुवालो लागेको जस्तै भएको छ, पानी पर्ला जस्तै भएको छ, तर पानी चाहिँ पर्दैन। उता पश्चिमतिर चाहिँ पानी पऱ्यो भने यता चाहिँ पानी नै परेको छैन। पानी पर्न मात्रै खोज्छ तर पानी पर्दैन। ल हेर्नुहोस् है, वन जङ्गलबाट दाउराहरू लिएको यो चाहिँ 3 बजीतिर अहिले खाना खाएर जानुभएको होला, अनि अहिले लिएर आउँदै हुन्छ माघ महिनामा। ठ्याक्क म चाहिँ रेलवे चोकभन्दा पूर्वपट्टि समितिनिर आएको छु। ल हेर्नुहोस् है, पुरा सुक्खा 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 छ, एकदम सुक्खा छ। ओ माथि उकालो खेत चरा पनि कराउँदैछ यता माथितिर। नर्सियो सुँगुर पाठा बेच्ने हाट बजार हो यो चाहिँ, हाट बजार। आज चाहिँ अब हाट बजार छैन, आज चाहिँ नभएको हाट बजार नभएको हुनाले पुरा खाली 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 छ पुरा हाट बजार। सुँगुर पाठाको हाट बजार लाग्ने ठाउँ चाहिँ यहाँ बनाउँदो रहेछ, मजाले बनाउँदैछ। यो शुक्रबारे हाट बजार चाहिँ अस्ति लागिसक्यो, आज आइतबार, अब अर्को हप्ताको लाग्ने बेला भइसकेछ। दाउरा त्यसरी ल्याइसक्यो पुरा दाउराहरू। वन समितिको भवन छ यहाँनिर। यहाँदेखि तल चाहिँ पुरा जङ्गल, ठुलो न ठुलो जङ्गल छ, बहुत ठुलो जङ्गल छ, बहुत ठुलो जङ्गल। यहाँदेखि उता चाहिँ जङ्गल छ। पुरा दाउरा काटेर चाहिँ फर्किसक्नु भएको रहेछ सबैजना यहाँनिर। अब चाहिँ जङ्गल आइसक्यो, अब ठुलो, बहुत ठुलो न ठुलो जङ्गल छ। अब यहाँदेखि चाहिँ म भित्र जङ्गलतिर चाहिँ प्रवेश गरिसकेँ म। कोही उता दाउरा काट्नु जाँदैछ, कोही फर्केर आउँदैछ, तल आउँदैछ, धेरै जस्तो चाहिँ आउँदैछन्। अब 3 बजिसक्यो नि त, अब त्यति जाँदैन। बेलुकाखेरि चाहिँ अब फर्केर आउने मानिसहरू चाहिँ धेरै भेटिन्छ, धेरै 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 फर्केर आउने मानिसहरू चाहिँ भेटिन्छ। ओ तल पनि आउँदो रहेछ दाउरा बोकेर। अब हिउँदभरि चाहिँ अब यसरी दाउरा बोकिन्छ ठुलो जङ्गलबाट। भात तिहुन तरकारी पकाउने काम गरिन्छ। ल हेर्नुहोस्, चारकोसे झाडी जङ्गल चाहिँ यही। ल हेर्नुहोस्, रुखै रुख रुखै रुख रुखै रुख रुखै रुखको झाडी, रुखै रुखको झाडी। ल हेर्नुहोस् ल ल ल। ए दिदी, दिदी, तपाईँ यो बाटो जानु हो कि यो बाटो? यता बाटो हो? रुख ढाल्दैछ, यो बाटो जानु पुगिन्छ? रुख ढाल्दै गरेर ठाउँ रुख यसरी ढाल्दैछ, यो बाटो गयो भने पुग्छ? ए आधी मान्छेहरू चाहिँ घर पुगिसक्यो, आधी मान्छे चाहिँ यहाँ रहेछ। अब मुख नलाग्ने मान्छेले चाहिँ यता यता भनेर मलाई बाटो देखाउँथ्यो, अब यता चाहिँ म चिनेको छुइनँ, यतै बाटो चाहिँ तल तल तलसम्म पुगेर आउनु पऱ्यो। अस्तितिर त रुख ढाल्न छोडिसकेको थियो, अहिले फेरि रुख ढाल्न थालेछ कि क्या हो जस्तै छ। उताको बाटो हेर्नु, यसी बाटो यस्तो छ है। ल हेर्नुहोस् है, टिकुलु ट्याक टिकुली ट्याक भन्छन् चोरीले, टिकुली ट्याक टिकुली ट्याक भन्छन् चोरीले, टिकुली ट्याक टिकुली ट्याक भन्छन् चोरीले। यहाँ हेर्नुहोस्, यसरी दाउरा ल्याउँदैछ है पुरा, हेर्नु त है, पुरा ल्याइराखेको छ यसरी। ए दिदी, रुख ढाल्दैछ तल यो रोडको के?
खै ढाल्दैछ होला, गाडीहरू चाहिँ जाँदैछ।
ए अब नजिकै छ कि निकै टाढै छ? ए गाडी जाँदैछ भने रुख ढाल्दै होला है।
यहाँ चलेको चाहिँ सुनिएन, लोड भएको जस्तो चाहिँ सुनेको थिएँ।
ए ए
हुन्छ, यहाँनिर जानु नि।
हुन्छ। साथीहरू, सर्टकट बाटो चाहिँ यही रहेछ। यहाँनिर रुख फारेर खाली खाली भएको जस्तै मैले देखेँ। पक्का पनि सर्टकट बाटो चाहिँ यही होला। साथीहरू चाहिँ आज पनि रुख ढाल्दैछ मजाले यो रोडको आएछ भनेर सुनेर चाहिँ हेर्नु आएको। एकजना हाम्रो गाउँको दाइ डोको बोकेर आएको थियो। त्यो डोको बोकेर आएको दाइ पनि कता हरायो देख्दिनँ है, कहाँ पुग्यो, कतातिर दाउरा लिनु गएको, ए त्यहीतिर जान्छु भनेको सुनेर आएको म पनि हेर्नुको लागि। खोइ कोही छैन है, पुरा खाली, कोलाहल पनि छैन, केही पनि छैन त गाँठ्यो। ल रुख काटेको ठाउँ चाहिँ परै हो, मलाई त्यस्तै लाग्छ। यहाँनिरै यो बाटोनिर हो, तर पटक्कै मान्छेहरू चाहिँ एउटा पनि छैन, एकैजना मान्छे पनि छैन। खोइ त मान्छे एकैजना छैन त गाँठ्यो। यो रुख काटेको ठाउँ चाहिँ आइपुगेँ म ठ्याक्कै यहीँनिर हो रुख काटेको। अस्ति ऊ तलसम्म पुगेको थिएँ, त्यतिखेर पनि थिएन र म फर्केर आएको। अस्तिको पाला आउँदा चाहिँ कार्य गरेको भेटेको थिएँ, तर काट्दैछ चाहिँ होला पुरा गाडी हिँडेर पुरा गोही गो बनाएको छ गाडी हिँडेर। ल हेर्नुहोस् यत्रो यहाँदेखि उँधो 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 उँधोसम्म चाहिँ पुऱ्याएको रहेछ है। तल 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 तलसम्म चाहिँ पुरा धुलो उडाएको रहेछ, पुरा धुलो उडाइराखेको रहेछ है। यहाँ चाहिँ गाडी आयो भने त पुरा धुलो उड्ने रहेछ। म निकै तलै आइपुगेको क्या हो जस्तै छ। यतातिर पनि दाउरा काट्नु जाने मानिसहरू यता बाटो रहेछ यता पनि। ऊ तलसम्म, त्यहाँदेखि उता काटेको छैन, म तलसम्म चाहिँ पुगेर फर्केर आउँछु। अब यहाँनिर दाउरा काटेर थुपारेर राखेको रहेछ मान्छेहरूले। आमामा धुलो त कम त छैन बाख्रे बा, धुलै। ए यहाँनिर ट्याक्कै दाउरा काटेर चाउचाउ साउचाउ खाजाहरू पनि ट्याक्क पारेर राखेको रहेछ। ल धुलो धुलो भयो, धेरै धुलो भयो गाँठ्यो, धुलो भयो। तलदेखि चाहिँ काटेको छैन है क्या हो दाउरा। ल हेर्नुहोस्, पच गर्दै सत्रक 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 गरेको। ल हेर्नुहोस्, ल हेर्नुहोस्, रुख काटेर चाहिँ अब पल्लै छेउसम्म पुऱ्याइसकेको छ क्यार। ऊ परदेखि चाहिँ तेर्सै तेर्सै लगेको छ क्यार तलबाट चाहिँ, त्यस्तै लाग्यो मलाई। ओ तल दाउरा चाहिँ आवाज आउँदैछ घट्रक घट्रक गर्दै। यता अब सानो सानो खोल्सो पनि बग्दो रहेछ पहिले, सानो सानो खालको खोल्सो यता बगेर जाँदो रहेछ। यो बाटो चाहिँ, यो रोड चाहिँ अब सिधै उता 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 जाँदो रहेछ। तल दाउरा काट्ने मान्छेहरू पनि धेरै छ। त्यो रुख बिरुवाको सानो सानो हाँगा बिगाहरू चाहिँ लानु दिन्छ होला, त्यही भएर चाहिँ आएको होला मेरो विचारमा। यता चाहिँ ठुल्ठुलो खोल्सोहरू नै रहेछ गाँठ्यो पुरा। यहाँदेखि चाहिँ अब रोडहरू पुरा तेर्सो बनाएको रहेछ, तेर्सो यहाँदेखि तेर्सो लाने रहेछ। यहाँसम्म चाहिँ ओह्रालो ल्यायो, यहाँदेखि उता चाहिँ पुरा तेर्सै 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 रहेछ। आमा दाउरा काट्ने मान्छे त कम त धेरै छैन। ओ तल गाडीहरू पनि ठुलो ठुलो काठहरू लिनको लागि चाहिँ आएको रहेछ तल।
तल यहाँदेखि उता तेर्सो जाने रहेछ पुरा गाडीहरू। राम दाइ बुढो मान्छे त अघि आइपुगेछ नि त। ए दिदी नि रहेछ नि त। हजुर अघि लगिसकिहाल्यो होला। अघि धेरै धेरै लगेर माथि जाँदै थियो। सबैभन्दा ठुलो त यहाँ रहेछ त, काट्दै हुनुहुन्छ है ठुलो ठुलो त।
हालिदिइहाल्नु।
अँ हालिदिइहाल्नुपर्छ। मलाई चिन्नुभयो नि होइन?
चिने नि
यो त सिँगै लानु नि त, अनि किन यत्रो ठुलो फेरि टुक्रा पार्नु भएको?
सकिँदैन चलाउनुपर्छ यो।
ए अहिले त धेरै टाइम लिन्छ त। अस्ति म पनि यसरी नै आएको, बिहागेले मलाई पनि झन्डै टोको माथि।
हेरेको तपाईँको उसमा
हेर्नु भएको थियो टिकटकमा?
टिकटकमा हेरेको थिएँ मैले।
यत्तिकै जिउभरि पो बसेको थियो त मेरो त। मैले त थाहा पाउँदै थाहा पाइनँ त बसेको त।
उँधो छ अहिले यहाँ। आऊ त है उफ्रो।
त्यो भाँचिँदैन, अझै काट्नुपर्छ।
योबाट राखौँ, यो राखौँ न, यो राखौँ न। हौ अहिलेको ठुल्ठुलो लगिहाल्छ मसिनोमा पर्छ फेरि।
अघिकोहरूले त निकै ठुलो ठुलै नै थियो माथि लाँदै गरेकोहरूले त। जोस् मदन भण्डारी राजमार्गले अलिअलि दारा पोल्नु त दियो थोरै थोरै। अनि अब पल्लै छेउ धेरै दियो है।
थोरै छैन, योपालि त धेरै नै भयो नि।
हो यो त अब पल्लो छेउसम्म पुऱ्याउँछ नि त, कुम्मेलको फेदसम्म।
तलको पुलसम्म,
अँ यहाँदेखि चाहिँ तेर्सो लगेछ है अब।
त्यहीँसम्म मात्रै, पुलसम्म मात्रै दाउरा।
अँ त्यहाँदेखि उता पाएन, उताबाट पनि काट्दै ल्याउँदैछ। ए त्यता पनि पो जानु पऱ्यो एक दिन बिहाको दिन।
कता भन्नुभयो? दाउरा काट्दै जाँदैछ अरे।
ए
के
ल ल अलिक मजाले भाँच्नु।
भाँचिहाल्छ नि हौ।
अब अर्कोपट्टि फर्काएर हो। हे बलियो भनेको बलियो हो मान्छे।
सकिन्छ कि यो बोक्छ? तपाईँ बोक्नु, यहाँ मेरो अर्को पनि
हामी पनि पुगिहाल्छौँ नि एकछिनमा होइन?
जानु दिँदैन अरे पानी। अहिले बोरा ब्याग राम्रै छ।
हो त्यो बुढी खोला खनारको छेउको चिप्लेटी हो खोलाको। अँ हो खनारमा। अँ हो त्यो त बन्द। अँ त्यो घाउ चोटपटक लाग्ने त्यो चिप्लेटी खेल्दाखेरि तल लड्ने रहेछ क्या।
टाउको मान्छे मऱ्यो नि कम्ती।
अनि लक्ष्मी बहिनीको चाहिँ घर यहाँ कहाँनिर हो? ए माथि मङ्गलबार कहाँनिर? हो कहाँनिर काट्छ हौ त्यो? त्यो त मैले यादै गरेको छुइनँ। त्यो मङ्गलबारे बजारदेखि उँधो हो? ए अलिक तलै। अँ ल हेर्नुहोस् साथी, यो पातको चाहिँ मिठो सेन्ट आउँछ, सुगन्ध आउँछ है। ए वन जङ्गलकै पत्ताको।
दिनै बोरा
ए यो कामले गर्दा भ्याउनु भएको छैन।
बिस्तारै जानुपर्छ नि।
अब अलिक गर्मी चढोस् न होइन?
हस् दाउरा पुऱ्याइसकौँ। ओइ अझै छ त हौ। पानी लानु लाने नि।
गरौँ त बहुत गरौँ हुन्छ नि यो काँचो दाउरा त।
मजा आउँदैन दाउरा काँचो।
अब सिलो साङ्लो गर्नु बिस्तारै पुगिहाल्छ। त्यही त।
झन्डै हामी त आएनौँ, यही दाउराले नै पुगिरहेको
ए एक भारे उब्रेको थियो होला मात्रै क्या।
आउने यहाँ
भन्ने।
ढाल्छ भने टिकटले पैसा लियो।
ए ढाल्छ भन्ने आज चाहिँ ढालेन रहेछ नि दाइ।
ढालो बिहान ढाल्यो।
ए
अहिले बेलुका, अहिले बेलुकाको खाना खाएर भर्खर गएको छ, ढाल्छ है भन्थ्यो कि।
ए अब भोलि चाहिँ ढाल्छ होला।
के गर्नु?
ए भोलि चाहिँ चिर्नु नहुने दिन हो
बन्द हुन्छ।
पर्सि? ए त्यसो पर्सि त्यो यहीँ हुन्छ होला नि त्यस्तो मसिनो दाउराहरू त।
ए कतिजना हुन्छ?
ए यो ठुटा घर नजिक भए त है राणा दाइ कति राम्रो हुन्थ्यो होला।
टाढा भयो र
अँ अझै यहाँ टेम्पोहरू सिटी सफारी ल्याउनु दिने भए त लाँदा हुन्थ्यो नि होइन?
दिने भए त बोकाइहाल्थ्यो नि।
दिने
म त हामी त अघि हाम्रो दाउरा त है दिदी, हाम्रो साथी एक ट्र्याक्टर त भइसकेको
हो। मेरो बुढी को हो नि त? होइन होला। ए राणा दाईहरूकै छेउतिर, रेलवेकै छेउमा।
ऊ हो स्वास्थ्य चौकीमा काम गर्नुहुन्छ होइन?
अँ हो, रूपा रूपा। ए चिन्नुभयो। हो हेर ब्याङ्के त यता यता आइहाल्यो यी। है जाँदिनँ, यत्तिकै यत्तिकै पस्छ, नथपाइकन पस्छ।
तल छ त्यहाँ ऊ गाडी मुनि राम्रो मेसिन भयो। तिमी उठ्दा म कहिले दिउँ? लु उदय त घर पुगिसक्यो। ए पुगेको छ, मेरो पनि अझै दुई भारी छ होला, मेरो चाहिँ कहिले पुगिसक्यो। फुर्का पार त नि छोड है। आन्टी आउनु है, हाम्रो
निन्द्रा त मजाले लाग्छ होला है,
गलेको बेला कहाँ निन्द्रा लाग्छ।
कस्तो निन्द्रा लाग्छ यो भरेको खाना खाएर घरमा सुतेपछि त।
ल बिस्तारै आउनु है, हाम्रो माथिको ओसारेको छैन, दाउरा अझै छ।
त्यो पनि ओसार्नु आउने होला।
छोरा गइगयो घर आउनु, आएर पुगिहाल्यो।
साथीहरू अघि यो चाहिँ बिहानतिर चाहिँ दाउरा काटेको थियो अरे, पुरा रुख ढालेको थियो अरे। रुख काट्ने मेसिन चाहिँ बिग्रेर त्यही भएर चाहिँ अहिले काटेको रहेनछ। अनि यो रुख काटेपछि सानोतिनो हाँगा बिगा काट्ने मानिसहरू चाहिँ धेरै आएको रहेछ। ऊ परान काटेको काटेको छ। यहाँ पनि मैले तपाईँहरूलाई देखाएँ, हाँगा बिगा काट्ने दिदीबहिनीहरू चाहिँ थुप्रो आएको छ माथि मङ्गलबारीदेखि लिएर रेलवे चोकदेखि लिएर चाहिँ टनाटन। यहाँ चाहिँ मोटरबाइकहरू टेम्पोहरू चाहिँ ल्याउनु दिँदैन रहेछ, अनि आफैले डोकोमा बोकेर चाहिँ लानुपर्ने रहेछ। अनि हाम्रो दिदीले यहाँ काट्दै हुन्छ नि। हाम्रो राणा दाई, अघि मैले राणा दाईको कुरा गरेको थिएँ नि, राणा दाई चाहिँ ऊ तलतिर जाँदैछ। दुईवटा दिदीबहिनीहरू चाहिँ माथि फर्केर दाउरा बोकेर जाँदै हुन्छ। अब म पनि अब चाहिँ फर्केर उतैतिर लाग्छु। आधी घन्टाभन्दा धेर भइसक्यो म हिँडेको। अब म पनि अब वेतिर फर्किन्छु। अब दिदीहरू चाहिँ अब बिस्तारै भारी पुऱ्याएर आउनुहुन्छ होइन दिदी? तपाईँहरू चाहिँ भारी पुगेको छैन, भारी पुऱ्याएर आउनुहुन्छ।
हाम्रो भारी पुगेको छैन।
अब यहाँदेखि चाहिँ तेर्सै लाने रहेछ है दिदी, उता तेर्सो ठ्याक्क। यो रेलको लिक भनेको चाहिँ यतै हो।
त्यहाँ छ है रेलको लिक। ए त्यहाँ उ चाहिँ छैन, त्यो उ चाहिँ के अरे नामै आएन के पो, ए डाँडा मात्रै छ। ए राणा दाइ चाहिँ अब यहाँदेखि दाउरा काट्नु छोडेर तल छन्। यो चाहिँ पुरा मदन भण्डारी राजमार्ग बनाउनुको लागि चाहिँ नेपाल सरकारले चाहिँ यो जङ्गल खरानी गरेर रोड बनाउनको लागि चाहिँ यो बनाएको। यहाँ चाहिँ अब यो पहिले रेलको रिक्स हिँड्थ्यो, यहाँबाट अघि त्यहाँ दिदीले भनिदिन्थ्यो रेलको लिक थियो। पुरा यो रेलको लिक चाहिँ माथि रेलवे चोक हुँदै अनि यो जङ्गल हुँदै हुँदै चाहिँ यो रेलको लिक चाहिँ तल भीमनगर पुल त्यहाँनिर जान्छ, यो जान्थ्यो पहिले रे यो 2021-22 सालतिर। अहिले चाहिँ त्यस्तो छैन, अहिले चाहिँ छैन त्यस्तो। दाउरा चाहिँ यहाँ पुरा, दाउरा चाहिँ यहाँ लगेर पुरा काट्दै हुनुहुँदो दाउरा यहाँनिर। ए दाउरा ए ए यहाँ पुल लगाएको छ नि, हौ त्यो हो रेलको लिक हो। यता खाली ठाउँ छ, त्यही हो रेलको रिक्स चाहिँ। रेलको रिक्स भएको ठाउँ चाहिँ यही रहेछ साथीहरू। यहाँ पुल लगाएको छ नि, ए यो डाँडा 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 चाहिँ यो रेलको लिक हो, पहिलेको रेलको रिक्स। रेलको लिक चाहिँ यही यो रेलको लिक यही रहेछ। यहाँ यसरी पानी जाने पनि, पानी जाने दुलो पनि रहेछ। माथिदेखि आएको पानी जम्मा भएर आएको छ, सट्ट उता काटेर चाहिँ रेल चाहिँ यहाँदेखि चाहिँ तेर्सै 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 जान्थ्यो रहेछ रेल। यताबाट यहाँ हुँदै उता रेल जान्थ्यो रहेछ। पुरा काट्दैछन् हेर्नु त है यहाँसम्म। राणा दाइ अँ त पल्लो छेउ पुग्नु लागेछ है, उहाँ हेर्नु त दुलो देखिँदैछ नि, पल्लो छेउ निक्लिनु लागेछ पल्लोको ऊ छेउमा। त्यहाँको पुल देखिएको हो क्यारे मेरो विचारमा त। त्यहाँ हेर्नु त सेतो सेतो छ त
को जानुपर्छ
पुल पुग्न है। यही रहेछ रेलको लिक हिँडेको बाटो। ए यही पो रहेछ त रेलको लिक हिँडेको बाटो त। मिसिन बिग्रेर काट्नु छोडेको रहेछ, ट्याक्क नभए त पल्लै छेउ पुऱ्याउने रहेछ। यो सबै ओगटिसकेको दाजु यो दाउरा अल्लो लानुको लागि यस्तो छ नि त।
ओइ
हो होला, अल्लो ओगटिसकेको होला।
एउटा बहिनीले चाहिँ काटिरहेको थियो, कहाँ काटिरहेको छ हेर्नु खै कि को को छ के छ
हो एक दुईवटा लानु न बोकेर,
कराउँछु नि फेरि
देखेँ त कराउँछ, देखेन भने त के गर्नु।
कसले थुपारेको।
ल निश्चय मदन भण्डारी राजमार्ग बनाउनलाई चाहिँ यस्तो पुरा रुख बिरुवा काटेर चाहिँ यसरी रोड बनाइँदैछ। ल हेर्नुहोस् है, ल हेर्नुहोस् कतिवटा बसेको छ भने यो काठ बोक्ने चाहिँ एउटा दुईवटा तिनवटा टिफरहरू बसेको छ। नेपाल सरकारको टिफरहरू होला कि यो ठेकदारहरूको टिफर होला। यिनीहरू चाहिँ पुरै यो कम्पनीको, यो कम्पनीलाई यो ठेक्का दिएको हुन्छ नि त। अनि यो कम्पनीले चाहिँ ठ्याक्क आफ्नो कम्पनीको गाडीमा ठ्याक्क लगाएर चाहिँ पर तिनकुने तिनकुने। ए ऊ पर देखेको नि काका त्यो ऊ हो,
सर्ने गर्दै जाँदैछ, हेर्दै जाँदैछ।
अँ त्यो परको सेतो देखेको पुल हो काका,
अब सिधै सिधै हो।
सिधै जान्छ यो रेलको लिखेले। ए
अब यता निकै निकै गर्दा धेरै रुखहरू भेट्दैन, छेउछाउ।
अँ थोरै थोरै मात्रै भेट्छ, यता त काटिहालेको रहेछ, यता माथि माथि मात्रै। ए
कतिखेर आउनु भएको त?
भर्खर आएको, ए राणा दाईहरूसँग आएको। ल साथीहरू हेर्नुहोस् है, अब चाहिँ म अब यता जुलेर माथितिर फर्किँदैछु। जस अब तल जोड्न लागिसकेको रहेछ, अब एक दुई हप्तामा चाहिँ तलैसम्म जोडिसक्ने रहेछ मेरो विचारमा चाहिँ। दाउरा काट्नेको त्यो टोली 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 रहेछ, एक टोली दुई टोली तिन टोली भनेर यस्तै थुप्रो थुप्रो टोलीहरू चाहिँ रहेछ दाउरा काट्नेको। राणा दाइ त ऊ त्यहाँ छिरेछ, त्यहाँभित्र छिरेर काट्दैछ राणा दाइले।
यस्तै कस्तो मजाको देखिन्छ रुख काटेपछि, यस्तो देखिन्छ सरर। भोलि पर्सि यहाँ मोटर चाहिँ कुद्छ यो बाटोमा। अहिले चाहिँ बेलुका 3:30-4 बज्न लागिसक्यो, त्यही भएर चाहिँ अँध्यारो अँध्यारो देखिँदैछ, अँध्यारो एकदम अँध्यारो। घाम चाहिँ उता डुब्न लागिसक्यो, यतापट्टि छ घाम, त्यही भएर उतापट्टि उज्यालो भएर चाहिँ देखिँदैछ घाम। साथीहरू, यो मदन भण्डारी राजमार्ग बनाउँदाखेरि चाहिँ अब काटेको रुखहरूको हाँगा बिगा काट्न आएको हाम्रो धरान सत्रका दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पुरा बिहानदेखि अहिलेसम्म चाहिँ दाउरा काट्दै लाँदै गरिरहेको हुन्छ। अनि ऊ तल चाहिँ थुप्रैजना काट्दै हुन्छ भने अहिले चाहिँ रुख चाहिँ काट्नु छोडेको छ त्यहाँको मेसिन बिग्रेर। अनि दाउरा काट्नु आउने मानिसहरूको चाहिँ भिड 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 ऊ माथिदेखि मैले भेटेको यहाँ तलसम्म काटेको काटेको हुन्छ। यो बाटो चाहिँ रेलको लिक पनि मैले तपाईँहरूलाई ऊदेखि यो रेलको लिक हुँदै हुँदै त पतल्लोसम्म पुर्छ। तपाईँहरूलाई चाहिँ यो भिडियो चाहिँ पर पल्लै छेउसम्म पुग्दा पनि अरू भाग पनि देखाउँछु। लक्ष्मी बहिनी, गाह्रो पऱ्यो? एक टेकान कि दुई टेकान यहाँसम्म? 4-5 टेकान भयो होला है। ए टेकाउने ठाउँ पनि रहेछ नि त यता तलतिर। म त यो बाटो हिँडेको थिइनँ अघि, अस्ति यो सर्टकट तपाईँहरू हिँडेको देखेर अहिले आएको, त्यही बाटो आएको, न त यही ठाडो बाटो हिँड्थेँ म। अब कति टेकानमा घर पुऱ्याउनुहुन्छ त?
अब बिहान बेलुका 3 ठाउँ
3 ठाउँ, अझै 3 ठाउँ, 6 ठाउँमा है जम्मा।
अलिअलि देखाउँदै
उँभो त टेकाउने ठाउँै छैन होला अब।
चाँदनी छेउमा एक ठाउँ, चौतारामा, अनि
त्यसपछि उता छैन, घरै पुगिहाल्नुहुन्छ।
घर आइपुग्छ।
अनि बाँकी रहेको दाउरा लगिसकिसक्यो?
होइन,
अब भोलि आउनुहुन्छ?
रातभरि ओसारिसक्नु भोलि त दिँदैन।
ए अहिले भरेमा आउनुहुन्छ? ए भोलि दिँदैन है, पर्सि चाहिँ दिन्छ। ल अब हिँडेको लक्ष्मी बहिनीहरूसँग ट्याक्क अब लक्ष्मी बहिनीहरूले चाहिँ अब यो दाउरा माथि मङ्गलबारे पुऱ्याउनुहुन्छ। अब आधी घन्टा जति यहाँ पुग्नु, अलिक आधी घन्टा धेरै लाग्छ होला है तपाईँलाई माथि पुग्न।
माथि त पुऱ्याउँदिनँ नि,
ए यहीँसम्म? ए पछि लानुहुन्छ होला ऊ सुकाएर माइती घरमै राख्नुहुन्छ? ए माइती घर त धेरै टाढा छैन।
धुपारो अनि
पछि सुकेपछि आफूलाई चाहिन्छ अनि लगो। अब बोराबाद पनि गइहाल्नु है, कहिले जाने?
नजाने अहिले त
अलि पछि जाने? कहिले जाने मलाई पनि भन्नु।
है। कहिले
टिकटकको मेसेजमा भन्नु, म बोराबाद जाँदैछु है शनिबार भन्नु। अरू बेला त फेरि भ्याउँदिनँ म, शनिबार मात्रै भ्याउँछु।
शनिबार त
त्यही भिड भएको भए त रमाइलो हुन्छ, अरू बेला भिड भएन भने त रमाइलो हुँदैन नि त। फेरि मान्छेको भिडभाड भयो भने त रमाइलो हुन्छ।
धान स्याहार्नै छैन अहिले नै, गर्मी स्याहार्नै छैन।
हो।
अनि अरूलाई बोलायो अनि बाइकमा गयो,
दाउरा नलगी जानुहुन्छ।
नलाने। त्यो आउँछ कि आउँदैन अब त्यति बोक्दिनँ। त्यही त अनि
ल हामी चाहिँ ठ्याक्क समितिनिर आइपुगिसक्यौँ, हरियाली वन समुदाय छेउमा।
फेरि लगो, दुईजनाले लगो। ए अघि तपाईँले ल्यायो अरे।
मिने।